अङ्कलले त्यहाँबाट यसरी पाइप सप्लाई गर्नुभयो अनि यहाँ हुन्छ नि उहाँको छोराले चाहिँ मस्त पाइपबाट सबलाई छ्यापेको छन् कि। So hello guys, welcome to my new blog. I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ होलीको दिन, सबैजनालाई ह्याप्पी होली। यो भिडियो त भोलि आउँछ, त्यही पनि हुन्छ नि आजको लागि चाहिँ ह्याप्पी होली। जे होस् हुन्छ नि आज चाहिँ हामी होलीको दिन बिहान बिहान मस्त खोलातिर आइरहेको छौँ, देख्न सक्नुहुन्छ। अनि मस्त यताबाट घाम आइरहेको छ कि कस्तो न्यानो न्यानो फिल पनि भएको छ। आज चाहिँ म र मेरो दिदी भएर यसो सर एकैछिन गाउँतिर डुल्छौँ, किनभने अहिले त बल्ल 9 बजेको हो नि त। अनि गाउँतिर डुल्छौँ, हरियाली हेर्छौँ, त्यसपछि फेरि बाइकमा होलीको माहौल हेर्न जान्छौँ भनेको छौँ। अहिले चाहिँ मेरो साथमा दिदी पनि आउनुभएको छ।
सबैजनालाई ह्याप्पी होली अनि राम्रोसँग के अरे होली मनाउनु होला। हामी पनि यसो सर र आज बिहान पख यसो डुलौँ भनेर चाहिँ कस्तो रहेछ मान्छेहरू के गरिरहेछन् भनेर डुल्दै यसो भ्यूहरू लिँदै गरेका छौँ। र दिउँसो चाहिँ अब यो होली जहाँ खेल्छन् धेरै त्यही जान्छन् र यो इन्जोय गर्नु होला भिडियो हेरेर।
अहिले त बिहानको 9 बजेको हो, तर हामी यसो घुम्छौँ लगभग 1 घन्टा 1.5 घन्टा जति घुम्छौँ। त्यसपछि फेरि खाना खाएर बाइक लिएर फेरि यसो होलीको माहौल हेर्न जान्छौँ कि त्यो तपाईँहरूलाई देखाउँछौँ। जे होस् हुन्छ नि हामी त हिजै होली खेल्यौँ, किनभने हुन्छ नि साथीहरूले लगाइदियो नि त कलेजबाट छुटेर, त्यही भएर जस आज चाहिँ खेलिन्न, त्यही तपाईँहरूलाई देखाइदिन्छु कस्तो होली भनेर। हामी चाहिँ तराईमा बस्छौँ नि त, त्यही भएर तराईको होली चाहिँ आज हो, पहाडको होली चाहिँ हिजो थियो कि। त्यही हो। अब हामी सर एकैछिन गाउँतिर जान्छौँ अनि तपाईँहरूलाई गाउँतिर के छ कस्तो सबै देखाउँछु। सो गाइज अहिले चाहिँ हामी आइसक्यौँ मस्त सहरतिर। पछाडि देख्न सक्नुहुन्छ बहिनीहरूले त मस्त लाएर रसीले पुस गरिरहेको छन्, बाइकहरू रोकेर पैसा कमाइरहेको छन्। अनि यता चाहिँ मस्त होली खेलिरहेको छन् कि, हामी त खेल्दैनौँ। देख्न सक्नुहुन्छ अगाडि होली खेलिरहेको छन्। जस आज चाहिँ होलीको माहौल जताततै छ कि, मस्त होली हेर्दै हेर्दै हामी यसो गाउँतिर जान्छौँ अनि तपाईँहरूलाई पनि देखाउँछौँ होली। मेन त अझै बाइकमा गएर देखाउँछौँ कि तपाईँहरूलाई। गाइज अहिले चाहिँ हामी आइसक्यौँ गाउँ साइडतिर। जे होस् हुन्छ नि लगभग लगभग 10-15 मिनट हिँड्यौँ होला, तर हुन्छ नि त्यस्तो होली खेलेको देखेन कि, किनभने अहिले बिहान बिहान भएको छ नि त, त्यही भएर देख्न सक्नुहुन्छ मस्त बाख्रा चराएको यतातिर। जे होस् हुन्छ नि अहिलेको त यो धान काटेपछि चाहिँ अहिले केही पनि लगाएनन् कि यतातिर, त्यही भएर पुरै हुन्छ नि सुक्खा देखिएको छ कि। अनि जे होस् हामी चाहिँ मस्त घुमिरहेको छौँ होइन। देख्न सक्नुहुन्छ बाख्राहरू 9 मस्त बाख्रा चराएर बस्नुभएको छ।
हजुर
अनि यता चाहिँ मस्त हरिया छ, हरियो छ कि। यहाँ छ एउटा मुनि, ला मुनि, ला मुनि, ला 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 ला, ए यो त कति ज्ञानी रहेछ है मुनि, ला ला ला। यो डराउनु दिन्छ कि यो बाख्रा। जे होस् हामी त हुन्छ नि गाउँतिरको नि त, त्यही भएर बाख्रा साख्रा यस्तो रमाइलो लाग्छ कि। यहाँ देख्न सक्नुहुन्छ हरियाली गाउँ पुरै हरियो हरियो हो कि। यो चाहिँ जेस बब्बाल देखिन्छ, यता पनि पुरै हरियो हरियो हो। जे होस् अब हामी यस्तै यो बाटो हुँदै फेरि यता राइट साइडतिर जान्छौँ। बल्ल हुन्छ नि मेन गाउँतिर बल्ल आए जस्तो लाग्यो कि, देख्न सक्नुहुन्छ। अहिले त यत्रो छ नि जग्गा, तर सबै खाली छ भन्न खोजेको यो चाहिँ खेती गर्ने जग्गा हो कि, त्यही भएर पनि मस्त मजा आउँछ यो खुल्ला एरियातिर घुम्न। अनि चराचुरुङ्गीहरू मस्त कराइरहेको छन्, शान्ति के। यसलाई भन्छ कि गाउँतिर हल्ला नि हुन्न, अनि चराचुरुङ्गीहरू नि कराउँछ, मस्त खुल्ला पनि हुन्छ, पर्फेक्ट हो कि यस गाउँ भनेको चाहिँ होइन। यो देख्न सक्नुहुन्छ कस्तो खुल्ला छ। अनि आज यो पहाडहरू हुन्थ्यो, तर पहाडहरू केही देखेको छैन कि, किनभने सबै कुहिरो लगाएको छ नि त, त्यही भएर। त्यही नै हो गाइज, अब हामी जान्छौँ घरतिर, घरतिर गएर भेटौँला। गाइज यहाँ देख्न सक्नुहुन्छ ह्याप्पी होली त यिनीहरूले मनाएको छन् कि भाइहरूले हुन्छ नि। अङ्कलले त्यहाँबाट यसरी पाइप सप्लाई गर्नुभयो अनि यहाँ हुन्छ नि उहाँको छोराले चाहिँ मस्त पाइपबाट सबलाई छ्यापेको छन् कि। जो उताबाट हेर्नु अन्टीहरूले नि हेर्नुभएको छ यताबाट, जोस खत्रै देखिएको छ कि। होली चाहिँ अब यो भाइहरूले मनायो कि, हामी कति उतातिर डुल्यौँ, तर हुन्छ नि घरकै नजिक आएर लास्टमा होली मनाएको रहेछन् कि। अहिले आउँछु र, अहिले आउँछु र,
नै नै अहिले
अहिले खुल्ला पैसा छैन कि, अहिले आउँछु र।
जति भने दिनु। हामी दुइटा तिमी बाटो छेके छैनौ के अरे?
आउने बित्तिकै
हामी दुइटा मात्रै छेके।
ऊ त्यहाँ पनि छ फेरि।
त्यहाँ नि दिनुपर्छ। हजुर उताबाट बाटो खोज्नु अनि मिल्छ।
ल हस् गाइज, यहाँ आउने बित्तिकै सुरुमै भिडियो स्टार्ट गर्ने बित्तिकै 5 रुपियाँ चुना लगाइहाल्यो। अब चाहिँ जे हुन्छ नि होलीको माहौलहरू यसो हेर्न जान्छु भनेर के, मैले फेरि धेरै पैसा लिएर आएको छैन, फेरि मलाई थाहा यस्तो हुन्छ नि रोक्छ भन्ने पहिले थाहा भएको फेरि म लिएर आउँथेँ, धेरै पैसा लिएर आएको छैन, फेरि खुल्ला पापाचको लिएर आउनुपर्छ कि, बाटो बाटोमा धेरै रोकिरहेको छन्। गाइज देख्न सक्नुहुन्छ होलीको माहौल, सब होली खेलेर आएको छन् कि। यता मस्त फोटो खिचेको छन्, देख्न सक्नुहुन्छ खोला पुरै सुकेको आज त। यहाँनिरको बाटो चाहिँ हल्का डेन्जर छ कि, किनभने यहाँनिर ठ्याक्क नाली छ अनि साँघुरो बाटो पनि छ कि, त्यही भएर फेरि यहाँनिर रोकेँ। अब म यता जानुपर्छ कि यहाँबाट।
ह्याप्पी बर्थडे भन्यो भने ह्याप्पी होलीको दिन। छोडा छोडा, खुल्ला पैसा होइन, अब दिँदा दिँदा भ्याइसक्यो। अहिले आउँछु म, भर्खरै आउने हो कि, म भर्खरै आउने हो कि। छोडा छोडा छोडा, भर्खरै आउने हो। अहिले फेरि आउँदाखेरि दिन्छु नि त यो सर्ट।
त्यस्तै भन्दै
म आउँछु के फेरि, म लिन जाने यो मान्छे। हट त, म भर्खरै आउँछु, छोडा म आउँछु के।
ल त्यही भिडियो बनायो भनेर छोडिदिएको
ल हस्, फाइदा भयो त। अहिले आउँदा दिन्छु है। जे होस् हुन्छ नि, अब मसँग खुल्ला पैसै होइन कि फेरि यता हुन्छ नि कुनै ठाउँमा छोडिदिने छोडिदिन्नन्, त्यो ठाउँमा दिनुपर्छ कि, किनभने मसँग 50 50को अनि 10को हो, 110 छ कि टोटल। जस खुल्ला गरेर आउनुपर्ने रहेछ हुन्छ नि, आफूलाई नराम्रो लाग्छ कि, किनभने वर्षको एकचोटि मात्र आउँछ, त्यही पनि हुन्छ नि कति ठाउँमा भाग्दै भाग्दै हिँड्न परिरहेको छ कि हुन्छ नि, कस्तो लाज लाग्छ कि, किनभने तपाईँहरूलाई म भिडियो देखाउँछु नि त, फेरि तपाईँहरूले लोभी भन्नुहुन्छ होइन। म चाहिँ जाँदैछु खास गोलपाराक। गोलपाराक चाहिँ एउटा सानो काम छ कि, अन्त त्यही माथि तपाईँहरूलाई म देखाइदिन्छु पनि कि आजको माहौलहरू देख्न सक्नुहुन्छ। बाटोभरि पुरै हुन्छ नि अबिरी अबिर छ नि त। जस आज चाहिँ कुहिरो लागेको डाँडाहरूबाट कि पहाडै देखेको होइन। जस आज होलीको माहौल सबै हुन्छ नि, बच्चा बच्चीहरू सब निक्लेको छन्। यता माथि जान्छु अरे, म भाइलाई चकमा दिन्छु, भाइ नै चकमा भयो कि। होली खेल्नै मन लाग्दैन कि वास्तवमा भन्ने हो नि, हुन्छ नि रमाइलो चाहिँ हुने रहेछ जे होस् हुन्छ नि, हिजो सेलिब्रेट गरेँ नि त होली, जे होस् रमाइलो चाहिँ हुने रहेछ। यस्तो होली खेल्ने सोचेको कि होइन, यति पैसा खर्च गर्ने कि यति पैसा खर्च गर्ने कि लोभै नगर्ने कि, त्यस्तो भयो भने बल्ल होली खेल्न मन लाग्छ कि टक्क बसेर होइन साथीहरूसँग घुम्न जाने, होली खेल्ने अनि खाने, यस्तो यस्तो गर्न मजा आउँछ कि। ल अहिले चाहिँ म आइसकेको बस पराकनिर, अझै बस पराकको पछाडिपट्टि हो कि, यहाँदेखि म मेन बस पराक त जानै छ। गाइज फाइनल्ली म आइसकेको बस पराकको हाइवेमा। अब यहाँदेखि सिधै जानुपर्छ कि मलाई। आज होली खेल्छन् मान्छेहरू, अलिक खुसी हुन्छन्, खुसी प्लस जोस पनि आउँछ कि। यस्तो जोस आयो भने चाहिँ मान्छेले बाइकहरू हुन्छ नि गाडीहरू धेरै कुदाउँछन्, अनि कुदाएपछि मजा नि आएको हुन्छ, अनि त्यही भएर एक्सिडेन्ट हुने चान्स चाहिँ धेरै हुन्छ। जे होस् जसले पनि हेर्नुभएको छ सेफली चलाउनु, किनभने हुन्छ नि एकचोटि यति सेकेन्डको हुन्छ कि पोइन्ट होइन, त्यो सेकेन्डमै हो कि झ्याम्मै हुने। आज होली त्यस्तो मनाएनन् कि यहाँनिर कस्तो भव्य हुन्थ्यो, तर आज छैन कि, खै किन थाहा भएन होइन। हुन्छ नि स्टेज नै लगाएको रहेछन्, मैले सोचेको थिएँ कि स्टेज लगाउँछन् होला भनेको थिएँ, तर लगाएको रहेछन्। तर जे भए पनि गाडीहरू चाहिँ धेरै निक्लेको है बाटोमा। यो ऐना नि मैले बनाएको रहेछु कि हुन्छ नि, ऐना सैना टक्क पर्फेक्ट भएर हिँड्नुपर्छ कि। ल गाइज अहिले चाहिँ म आइसकेको गोलपाराक, देख्न सक्नुहुन्छ गोलपाराकको भ्यू चाहिँ यही हो। अब त्यहाँ एउटा सानो काम छ, त्यो काम भ्याएपछि म फेरि फर्कन्छु कि। गाइज अहिले चाहिँ म गोलपाराकबाट नि हिँडेँ, जे होस् गोलपाराकमा एउटा काम थियो क्या, त्यो काम पनि भ्याएँ। अब चाहिँ देख्न सक्नुहुन्छ होलीको माहौल। होली चाहिँ जे होस् खत्रै मनाइराख्नु भएको छ कि, जे होस् म मात्र होला नमनाएको। थ्यात्तेरिका यार फसिहालेँ नि फेरि। छोड छोड छोड,
पैसा निकाल्नुहोस् बल्ल। पैसा निकाल्नुहोस् बल्ल। पैसा म लिडर हो है भाइ, 50 रुपियाँ दिन्न, 50।
रुक रुक, ल
50।
कहाँ भयो अलि फेरि उता दिनुपर्छ, उ त्यहाँ माग, उ त्यहाँ उसँग माग जाऊ। छोड छोड छोड, अर्कोचोटि आउँदा दिन्छ है।
पैसा दिनु भयो अङ्कलले।
ओए यार कति फसिन्छ यार, हुन्छ नि खुल्ला गराउनु पर्ने हो कि, खुल्ला नगरेर झ्याउ भयो कि हुन्छ नि। मसँग एक त पैसा कम छ, त्यही माथि झन् झ्याउ भयो कि। अलि भर्खरै यहाँ बाबासँग 600 रुपियाँ मागेर आएको, त्यही पैसा लिने आएको कि खासमा पैसा नभएर। जे होस् हुन्छ नि होलीको माहौल चाहिँ खत्रै छ। जे होस् हुन्छ नि नानी बाबुहरूलाई पैसा दिन त मन लाग्छ, के गर्ने अब हुन्छ नि, खुल्ला पैसा छैन कि। अब फेरि कतिजनाले मलाई लगभग लगभग 10 जनाले रोकाइसक्यो होला, तर सबैजनालाई त मैले दिएन नि त। सबैजनासँग भाग्दै भाग्दै आएको थिएँ, तर यहाँ फसेँ कि, किनभने उकालो थियो। अब फेरि घुमाउने कुरो नि भएन। आज जति घुम्यो घुम्यो, अब घर गएर मस्त भिडियो एडिट गर्छु अनि आजै भिडियो हाल्ने सोचिरहेको हो क्या मैले, किनभने भोलि होली, भोलि त होली होइन नि त, त्यही भएर आज होली हो, आजै हेर्न मजा आउँछ भन्ने सोचेर हो क्या। हेरौँ के हुन्छ, सकेसम्म चाहिँ आजै भिडियो एडिट गरेर भ्याएर हाल्छु भनेको हुँ। जस अब चाहिँ आउला हुँ म हाट बजारनिर। र आज शुक्रबार हो, तर यहाँ शनिबार हाट बजार लाग्छ नि त। भोलि चाहिँ यहाँ खतरा भिड हुन्छ कि। मेरो पछाडि पछाडिको भिडियो हेर्नु भने चाहिँ यहाँ देख्न सक्नुहुन्छ भिड खतरा हुन्थ्यो, तर आज हेर्नु कुनै भिडै छैन कि, हल्का फुल्का त रहेछ देख्न सक्नुहुन्छ। सबै गाउँबाट आएको आन्टीहरू हो कि यहाँ यसरी बसेको। जे होस् हुन्छ नि दोभान यता हाटथोकतिरबाट आउनुहुन्छ कि। मैले सोचिरहेको थिएँ कि योभन्दा पहिलाको साल कस्तो हुन्थ्यो होली, तर अहिलेको साल त्यस्तो भएर हिँड्छ क्या हो कि, किनभने हुन्छ नि ट्राफिक चोक हुन्छ नि म हाइवे जसरी हाइवे हुँदै माथि गएँ नि गोलपारासम्म, त्यहाँसम्म पुग्दाखेरि कति ठुल्ठुलो कन्सर्ट लाग्थ्यो हुन्छ नि, मटका फोड्ने हुन्थ्यो, यताउता के के हुन्थ्यो। तर अहिलेको पालि त त्यस्तो के छैन के। जस देख्न सक्नुहुन्छ परिसक्यो मलाई लोला, जस भाइले हानिसक्यो, धन्न क्यामेरामा हान्नु भएन के, शरीरमा हानेर त के भएन, कपडा चेन्ज भइहाल्छ। यहाँ देख्न सक्नुहुन्छ भाइहरूले मोज गरेछन् के, जे होस् हुन्छ नि हामी ठुल्ठुला मान्छेले गरेछैनन्, तर सानसाना बच्चाहरूले चाहिँ यस्तो इन्जोय गरेको छन् नि आज। यहाँनिर मटका फोड देख्न सक्नुहुन्छ, यो हो कि मटका फोड भनेको चाहिँ। यहाँ मटका छ, यहाँ आँखामा पट्टी लगाउने हो, अनि त्यो लट्ठीले चाहिँ हान्ने हो कि। जे होस् बल्ल यहाँ देखेँ, अलि भिड छैन कि यहाँनिर, किनभने हाइवे हो नि त, जे होस् अरू ठाउँमा चाहिँ भिड हुन्थ्यो। जे होस् यहाँनिर चाहिँ रहन्छ। बल्ल फर्स्ट टाइम देखेँ कि मैले मटका फोड्ने चाहिँ यो हुन्छ नि अहिलेको साल चाहिँ यो होलीमा। अब चाहिँ म सिधै जान्छु घर, घर गएर फटाफट भिडियो एडिट गर्नुपर्छ कि, किनभने भिडियो एडिट गरेर साँझसम्म म हालिदिइहाल्छु भनेको सोचेको हो। आज कति बजेको हो? 12 बजेको हो, लगभग लगभग त्यही 2-3 बजीतिर त हाल्छु नि। पहिला 8 बजे हाल्थेँ, अहिले फेरि हुन्छ नि बिहान बिहान त्यस्तो हुन्छ नि भएन कि भनेर फेरि दिउँसोतिर हाल्ने सोचेको हो कि। योभन्दा एउटा अगाडिको भिडियो एउटा चाहिँ मैले 2 बजे हालेको थिएँ, अहिलेको पालि चाहिँ 2 त झ्याउ हुन्छ होला, तर 3 बजे चाहिँ म हाल्छु के। ल त्यही नै हो। अब चाहिँ म सिधै जानुपर्छ घर। जे होस् अहिले चाहिँ बाटोमा धेरै पुलिसहरू देखिएको छ के, किनभने हुन्छ नि अब कसैले रक्सी खाएर यताउता हुन्छ नि दुर्व्यवहार गर्ने यताउता हुन्छ भनेर होला क्या, जो सही नै हो होइन। अब म यहाँदेखि जानुपर्छ राइट साइडतिर। त्यही नै हो गाइज, अब चाहिँ म जान्छु घरतिर। घर जानलाई लगभग लगभग लाग्छ होला 10 मिनट जति। त्यही नै हो, घर गएर अब भेटौँला। लास्टमा भिडियो एडिट गरेर भ्याएर भेटिन्छ कि भिडियो एडिट गर्नुभन्दा पहिले त्यस्तो केही इन्ट्रेस्टिङ छ भने चाहिँ म भिडियो अन गरिहाल्छु नि होइन। ल सो गाइज अहिले चाहिँ म घर आएर मस्त 2-3 घन्टा भिडियो एडिट गरेर नि भ्याइसकेँ कि। अहिले चाहिँ म एकैछिन यतातिर आएको छु, किनभने भिडियो एन्डिङ गर्छु भनेको थिएँ, तर त्यहाँनिर गीत बजाएर यस्तो हैरान भएको छ नि, कपिराइट आउँछ भनेर फेरि म यहीँ आइसकेँ चौरनिर। जस हुन्छ नि आज एकदमै धेरै रमाइलो भयो के, जस त्यस्तो हुन्छ नि होलीमा त रमाइलो गर्न पाइएन, जस यतै घरतिरको भाइहरूसँग रमाइलो गरियो। त्यही नै हो गाइज, I hope तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्छ। राम्रो लाग्छ भने चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब गर्नु नभुल्नु होला। भेट्दै गरौँ अझै राम्रो राम्रो भिडियोहरूमा, त्यति बेलासम्मको लागि चाहिँ बाई एन्ड ह्याप्पी होली।